नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने आज म हजुरहरूको माझमा मोडल सेट तपाईँको 3 लिएर उपस्थित भइसकेको छु, जुनमा तपाईँको 50वटा मल्टिपल चोइस क्वेसन लिएर उपस्थित भइसकेको छु। 100 मार्कको तपाईँको फुल सिलेबलको बेसमा नै रहेको छ। हजुर सिलेबल हेर्नु भएको छ भने हजुरलाई थाहा नै होला, भूगोल, वातावरण र जनसङ्ख्याबाट 5वटा प्रश्न तपाईँको आउँछ। एउटा प्रश्न तपाईँको 2 मार्कको हुन्छ भने 10 मार्कको भयो। इतिहास र संस्कृतिबाट तपाईँको 10 मार्कको आउँछ। आर्थिक पक्ष र विकासबाट 10 मार्कको आउँछ। शासन पद्धति र संविधानबाट 10 मार्कको आउँछ। अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट तपाईँको 10 मार्कको आउँछ। विज्ञान प्रविधि तपाईँको जनस्वास्थ्य र समसामयिक गतिविधिबाट तपाईँको 10 मार्कको आउँछ। कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 10 मार्कको आउँछ। तपाईँको व्यवहारिक गणितबाट 10 मार्कको आउँछ र सार्वजनिक संस्थानबाट तपाईँको 20 मार्कको आउँछ। आर्ट्ससम्म तपाईँको सबैमा 5वटा जम्मा प्रश्न सोधिन्छ। एउटा तपाईँको 2 मार्कको हुन्छ भने 10-10 मार्कको तपाईँको भयो भने तर तपाईँको सार्वजनिक संस्थामा 10वटा प्रश्न सोधिन्छ। एउटा तपाईँको 2 मार्कको भयो भने तपाईँको 20 मार्कको तपाईँको हुँदो रहेको छ। टोटल तपाईँको 50वटा मल्टिपल चोइस क्वेसन आउँछ। कतिवटा? 50वटा तपाईँको मल्टिपल चोइस क्वेसन आउँछ। तपाईँको एउटा 2 मार्कको हुन्छ। टोटल तपाईँको 100 मार्कको भयो। तपाईँको एक्जामिनेसन तपाईँको 45 मिनटको हुन्छ र तपाईँको पास मार्क पनि कति देरको रहेको छ? पास मार्क समय त तपाईँको एक्जामिनेसनको 45 मिनट रहेको छ र तपाईँको पास मार्क पनि तपाईँको कति रहेको छ? 45 मार्क नै रहेको छ। कति रहेको छ? तपाईँको पास मार्क पनि तपाईँको 45 मार्क नै रहेको छ। 45 मिनटको हुन्छ र तपाईँको 45 मार्कको नै तपाईँको के रहेको छ? पास मार्क तपाईँको रहेको छ र टोटल तपाईँको 100 मार्कको रहेको छ। 100 मार्कको रहेको छ। यही तपाईँको सिलेबलमा म हजुरहरूको माझमा 50वटा मल्टिपल चोइस क्वेसन लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 तपाईँको व्यवहारिक गणित सम्बन्धी तपाईँको रहेको छ। प्रश्न नम्बर 1 हेर्नुहोस्, तपाईँको यहाँ दिएको छ र तपाईँको एबिसिडी भनेर तपाईँको अप्सन सी तपाईँको सही उत्तर रहेको छ भने अप्सन सीमा तपाईँको 16 दिन दिएको रहेको छ। तर 16 दिन तपाईँको कसरी आयो? आउनुहोस् प्रश्न राम्रोसँग पढौँ र त्यसलाई सल्भ पनि गरौँ। रामले कुनै काम तपाईँको 28 दिनमा गर्न सक्छ। यो प्रश्नमा एउटा राम भन्ने केटा छ, हामीहरूलाई थाहा भइसक्यो र त्यसले काम कति दिनमा गर्न सक्छ? 28 दिनमा गर्न सक्दो रहेको छ। यदि रामभन्दा 75% बढी क्षमतावान भएको श्याम छ, श्याम चाहिँ रामभन्दा 75% बढी क्षमतावान छ भने एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? अब त्यो काम श्यामले गर्छ भने त्यो काम श्यामलाई गर्न कति दिन लाग्छ भनिरहेको छ। श्याम तपाईँको जुन रहेको छ रामभन्दा कति क्षमतावान रहेको छ? 75% तपाईँको बढी क्षमतावान रहेको छ। यहाँ तपाईँ के लेख्नुहुन्छ? यहाँ तपाईँको राम लेख्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ के गर्नुहोला? यहाँ तपाईँलाई श्याम लेख्नु पर्दो रहेको छ। यहाँ तपाईँको E1, यहाँ तपाईँको T1, यहाँ तपाईँको E2 र तपाईँको यहाँ T2 रहेको छ। तपाईँको रामको क्षमता जब 100 छ भने 75% श्याम छ बढी भने तपाईँको 75 को तपाईँको के भयो? 75% तपाईँको 100 को 75 हुन्छ भने तपाईँको टोटल 175 भइसक्यो। रामले तपाईँको 28 दिनमा काम गरिरहेको छ। कति दिनमा? 28 दिनमा भने तपाईँको श्यामले कति दिनमा गर्छ निकाल्नको लागि भनिरहेको छ। यसको सूत्र तपाईँको एउटा फर्मुला रहेको छ, E1 into T1 is equal to E2 into तपाईँको T2 रहेको छ।
प्राइभेट ब्याङ्कमा जागिर पाउने सपना देखिरहनु भएको छ, अब त्यो सपना पुरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। We prepare you for these post: junior trainee assistant, junior assistant, trainee assistant, trainee customer assistant, junior teller, teller, management trainee। हामीबाट पाइने सेवाहरू: recorded video classes, useful PDF notes, interactive live classes. We support you until you get a job. Only at the rate Rs 2500 मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने just Rs 3000 one time fee। तुरन्तै सम्पर्क गर्नुहोला वाट्सएपमा +9779764761428। अब ब्याङ्कमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। Nitan Educational Institute, your gateway to success.
तपाईँको यहाँ के गर्नु होला? 100 इन्टु तपाईँको 28 is equal to तपाईँको 175 इन्टु T2 रहेको छ।
र तपाईको यहाँ के भयो? 2800 डिभाइड बाई तपाई 175 is equal to T2 गर्नुहुन्छ र 2800 लाई 175 लाई काट्नुहुन्छ भने T2 को भ्यालु तपाईको 16 दिन आउँछ। कति आउँछ? 16 दिन तपाईको आउँछ, जुन तपाईको अप्सन सी मा दिएको रहेको छ। त्यसै कारण हामीको अप्सन सी के रहेको छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर 2 मा यदि 0.36 लाई सामान्य भिन्नको रूपमा लेखिन्छ, 0 पोइन्ट तपाईको 36 तपाईको दशमलवमा रहेको छ भने यसलाई सामान्य भिन्नमा लेखिन्छ भने त्यसको अंश र हरको संख्या जोड तपाईको कति हुन्छ भनिरहेको छ। तपाईको यो हेर्नु 0.36 लाई तपाईको भिन्नमा लेखिन्छ भनेको फ्र्याक्सनमा भने तपाईको डेसिमलमा दिएको छ भने 36 डिभाइडेड बाई तपाईको के हुन्छ? 100 तपाईको हुँदो रहेको छ। कति हुन्छ? 36 डिभाइडेड बाई तपाईको यहाँ 100 हुन्छ। 4लाई तपाई काट्नुहुन्छ भने तपाईको के भइहाल्छ? 9 बाई तपाईको 25 भइहाल्छ र यसको हर र अंश तपाई जोड्नुहुन्छ दुवै भने तपाईको 9 प्लस 25 is equal to कति भइरहेको छ? 34 भयो। कति भयो? 9 प्लस 25 is equal to तपाईको 34 आएको रहेको छ र तपाईको अप्सन बी मा दिएको रहेको छ 34। त्यसै कारण हामीको अप्सन बी के रहेको छ? सही उत्तर रहेको छ। कति सजिलो नै रहेको छ। प्रश्न नम्बर तपाईको अब हेर्नुस् 3 मा के भनिरहेको छ? कुनै संख्याको 12% र तपाईको सोही संख्याको 20% को अन्तर तपाईको यहाँ हेर्नुस् 320 भए सो संख्या कति होला भनिरहेको छ। 20% र 12% को तपाईको फरक के रहेको छ? 8% is equal to तपाईको 320 रहेको छ। त्यो संख्या कति होला भनिरहेको छ भनेको हामीहरूको 100% निकाल्नु छ। 100% is equal to तपाईको 320 डिभाइडेड बाई 8 इन्टु तपाईले 100 गर्नु पर्दो रहेको छ। तपाई यो काट्नुहुन्छ भने कतिले कट्छ? 40 आयो र तपाईको इन्टु 100 गर्नुहुन्छ भने तपाईको त्यो नम्बर संख्या कति रहेको छ? तपाईको त्यो संख्या 4000 रहेको छ। कति रहेको छ? तपाईको त्यो संख्या 4000 रहेको छ। कति सजिलो रहेको छ, गाह्रो रहेको छैन। प्रश्न नम्बर तपाईको 4 मा कुनै सामान तपाईको रु यहाँ 360 मा बेच्दा 10-20% नाफा हुन्छ भने उक्त सामानको क्रय मूल्य कति होला भनिरहेको छ। 300 तपाई 60 मा बेच्नु भएको छ भने तपाईलाई 20% के भएको रहेको छ? नाफा भएको रहेको छ। तपाईको सामानको मूल्य तपाईको 100% हुन्छ, 20% नाफा भएको छ भने टोटल तपाईको 120% मा बेच्नु भएको छ 300 तपाईको 60 मा र तपाईको अब सामान्य क्रय मूल्य 100% हुन्छ। 100% निकाल्नको लागि तपाईको 360 डिभाइडेड बाई के गर्नुहुन्छ? 120 इन्टु तपाईले 100 गर्नु पर्दो रहेको छ। यो 0 गयो, यो 0 गयो र 12लाई तपाई 36 काट्नुहुन्छ भने तपाई कतिले कट्छ? 3ले कट्छ, इन्टु तपाई 100 गर्नुहुन्छ भने यसको तपाईको हेर्नुहोस् कति आयो? 300 आयो। कति आयो यसको तपाईको 300 आएको रहेको छ र पहिलाको तपाईको कति आएको थियो? पहिलाको तपाईको अप्सन एमा रहेको 400 तपाईको आएको थियो। सजिलो नै रहेको छ, कुनै पनि तपाईको यो प्रकारको गाह्रो रहेको छैन। हामीहरूको यहाँ नेक्स्टमा क्लिक गर्नु पर्यो भने प्रिभियसमा गयो, 4 पोइन्ट सल्भ भयो। अब प्रश्न नम्बर हामीहरूको 5 मा रु 1 को 1 महिनाको ब्याज तपाईको 1 पैसा भए ब्याज दर कति होला भनिरहेको छ। तपाईको यहाँ प्रिन्सिपल कति रहेको छ? प्रिन्सिपल तपाईको 1 रुपैयाँ रहेको छ। समय तपाईको 1 महिना छ भनेको तपाई 12 ले डिभाइड गर्नु पर्दो रहेको छ र तपाईको ब्याज दर तपाईको कति रहेको छ? सिम्पल इन्ट्रेस्ट 1 पैसा भनेको 1 रुपैयाँमा लाग्छ भने 1 बाई तपाईको के भइहाल्छ? 100 भइहाल्छ। तपाईले आर निकाल्नु पर्दो रहेको छ। भनेको सिम्पल भाषामा हामीहरूको सिम्पल इन्ट्रेस्ट is equal to तपाईको P into T into R by तपाईको के रहेको छ? 100 रहेको छ र तपाईको यसै 1 बाई तपाईको 100 रहेको छ। पी तपाईको 1 रहेको छ र तपाईको यहाँ 1 बाई 12 तपाईको टाइम रहेको छ इन्टु तपाईको आर रहेको छ बाई तपाईको 100 रहेको छ। यो 100 यो 100 तपाईको यसै गइहाल्छ र तपाईको यहाँ हेर्नुहुन्छ भने 1 is equal to तपाईको आर बाई 12 रहेको छ। फेरि यहाँ मल्टिप्लाई हुन्छ भने आर को तपाईको भ्यालु कति आइहाल्छ? 12% आइहाल्छ भनेको तपाईको ब्याज दर तपाईको कति प्रतिशत रहेको छ? 12% तपाईको रहेको छ। र तपाईको व्यवहारिक गणितबाट जम्मा 5वटा प्रश्न आउँछ, कति मार्कको? 10 मार्कको। त्यसको हामीहरूको समाप्त भइसक्यो। अब हामीहरू अर्कोमा तपाईलाई यहाँ पढाउन गइरहेको छु। अब अर्को हामीहरू पढ्छौँ। व्यवहारिक गणित तपाईको समाप्त भयो। सार्वजनिक संस्था सम्बन्धी अब हामीहरू पढ्छौँ। तपाईको सार्वजनिक संस्थाबाट तपाईको 10वटा प्रश्न आउँछ 20 मार्कको। अब त्यसमा हामीहरू इन्टर गर्न गइरहेका छौँ, ध्यान दिएर हेर्नुहोस्। सार्वजनिक तपाईको संस्थाको मुख्य उद्देश्य के हो? सार्वजनिक तपाईको जुन संस्थान रहेको छ त्यसको मुख्य उद्देश्य तपाईको के रहेको छ?
अधिकतम नाफा कमाउनु हो कि तपाईको सामाजिक कल्याण र राष्ट्रिय विकास हो कि तपाईको निजी क्षेत्रको प्रतिस्पर्धा बढाउन हो कि तपाईको विदेशी लगानी आकर्षित गर्न हो? के रहेको छ सार्वजनिक संस्थाको मुख्य उद्देश्य? सार्वजनिक संस्थाको मुख्य उद्देश्य सामाजिक कल्याण र राष्ट्रिय तपाईको विकास रहेको छ। प्रश्न नम्बर तपाईको 7 मा नेपाल खानेपानी संस्थानमा सरकारको कति प्रतिशत तपाईको स्वामित्व रहेको छ? नेपाल खानेपानी तपाईको जुन संस्थान रहेको छ त्यसमा नेपाल सरकारको कति प्रतिशत स्वामित्व रहेको छ? अप्सन ए मा 100%, त्यसपछि तपाईको बीमा 54%, 52%, तपाईको 51% रहेको छ। तर तपाईको अप्सन ए सही उत्तर रहेको छ, सरकारको स्वामित्व तपाईको 100% रहेको छ नेपाल खानेपानी संस्थानमा। प्रश्न नम्बर तपाईको यहाँ 8 मा सार्वजनिक संस्थानको क्षेत्रगत अवधारणामा कुन क्षेत्र समावेश हुन्छ भनिरहेको छ? कुन क्षेत्र तपाईको समावेश हुन्छ? स्वास्थ्य सेवा, शिक्षा, त्यसपछि यातायात, माथिको सबै। हजुरको अप्सन तपाईको सी मतलब डी माथिको सबै रहेको छ। सार्वजनिक संस्थाको तपाईको क्षेत्रगत अवधारणामा कुन क्षेत्र समावेश छ? तपाईको स्वास्थ्य सेवा पनि छ, शिक्षा पनि छ, यातायात पनि छ। त्यसै कारण हामीको माथिको सबै के हुन्छ? सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईको 9 मा आर्थिक वर्ष तपाईको 2080 र 81 मा सार्वजनिक संस्थाको कुल सम्पत्ति कति पुगेको छ? कति पुगेको छ सार्वजनिक संस्थाको? रु तपाईको हेर्नुस् 25 खर्ब, रु तपाईको 56 खर्ब, रु तपाईको यहाँ 29 खर्ब 10 अर्ब र तपाईको यहाँ रहेको छ 17 करोड, 29 खर्ब 10 अर्ब 17 करोड, त्यसपछि तपाईको यहाँ रहेको छ 23 खर्ब। हजुरको अप्सन सी सही उत्तर रहेको छ। के सही उत्तर रहेको छ? तपाईको यहाँ 29 खर्ब 10 अर्ब 17 करोड तपाईको सही उत्तर छ। प्रश्न नम्बर तपाईको 10 मा विश्वव्यापीकरणले सबैभन्दा बढी असर पार्ने क्षेत्र कुन हो भनिरहेको छ? तपाईको यहाँ साहित्य, कृषि, व्यापार र उद्योग, धर्म। तपाईको अप्सन सी व्यापार र उद्योग सही उत्तर रहेको छ। त्यसपछि प्रश्न नम्बर 11 मा कर्मचारी प्रशासनलाई कुन नामले पनि चिनिन्छ? कुन नामले चिनिन्छ? तपाईको मानव संसाधन विकास, जनशक्ति व्यवस्थापन, कर्मचारी व्यवस्थापन, माथिको सबै। हजुरको सही उत्तर माथिको सबै जुन रहेको छ कर्मचारी तपाईको प्रशासनलाई माथिको सबै नामले चिनिन्छ। मानव संसाधन विकास, तपाईको जनशक्ति व्यवस्थापन र कर्मचारी व्यवस्थापन नामले पनि चिनिन्छ। प्रश्न नम्बर तपाईको 12 मा बजेट के हो भनिरहेको छ? केवल सरकारी खर्चको योजना हो कि कुनै पनि वित्तीय योजना होइन, त्यसपछि आय र खर्चको योजना, त्यसपछि तपाईको केवल व्यक्तिगत खर्चको योजना। तपाईको यहाँ आय र खर्चको योजना तपाईको रहेको छ, अप्सन सीमा दिएको रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 13 मा हेर्नुहुन्छ भने नेपालमा चलन चल्तीमा रहेको भारतीय रुपैयालाई कहिलेदेखि प्रतिबन्ध लगाइयो? पहिला नेपालमा भारतीय रुपैयाँ खुलेआम रूपले चलिरहेको थियो, आजकल पनि चल्छ, बोर्डर एरियामा चल्छ, तर भित्र तपाईँ लग्नुहुन्छ भने कोही लिँदैन। तर पहिला खुलेआम रूपले चलिरहेको थियो, जता पनि चलिरहेको थियो। त्यसपछि तपाईँको प्रतिबन्ध लगाइयो। कहिले प्रतिबन्ध लगाइएको रहेको छ? विक्रम सम्वत 2012, विक्रम सम्वत 2023, विक्रम सम्वत 2016, विक्रम सम्वत 2014। हजुरको अप्सन तपाईँको बी विक्रम सम्वत 2023मा प्रतिबन्ध लगाइएको रहेको छ भारतीय रुपैयाँलाई चलचल्तीको रूपमा। प्रश्न नम्बर तपाईँको 14 मा लेखा प्रणालीको मुख्य उद्देश्य के हो? लेखा प्रणालीको मुख्य उद्देश्य के रहेको छ? केवल खर्चको रेकर्ड राख्नु, वित्तीय जानकारीको सही र समयमै रेकर्ड राख्नु, केवल आयको रेकर्ड राख्नु, त्यसपछि कुनै पनि उद्देश्य छैन। हजुरको अप्सन बी वित्तीय जानकारीको सही र समयमै रेकर्ड राख्नु सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 15 मा तपाईँको मानव संसाधन योजना बनाउँदा कुन पद सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनिएको छ? कुन पद सबैभन्दा महत्त्वपूर्ण हुन्छ? प्राविधिक स्रोत, त्यसपछि संस्थानको दीर्घकालीन लक्ष्य, त्यसपछि वार्षिक बजेट, त्यसपछि पदपूर्ति समितिको बैठक। हजुरको अप्सन कुन सही उत्तर हुन्छ यसको? यसको म यहाँ सही उत्तर लेख्नै तपाईँको बुझेको मानव संसाधन कुन पद सबैभन्दा तपाईँको महत्त्वपूर्ण तपाईँको हुन्छ, यसको तपाईँको जुन रहेको छ आफै कमेन्ट गर्नुहोला। प्रश्न नम्बर तपाईँको 16 मा संसारको चौथो ठुलो महादेश कुन हो? संसारको चौथो ठुलो महादेश कुन रहेको छ? अब सार्वजनिक संस्थान हामीको फर्स्टमा व्यवहारिक गणित थियो, त्यसबाट 5वटा प्रश्न 10 मार्कको थियो, सिद्धिसक्यो। त्यसपछि तपाईँको प्रश्न नम्बर 6 देखि लिएर 15 सम्म तपाईँको सार्वजनिक संस्थान 10वटा थियो, 20 अङ्कको सिद्धिसक्यो। अब हामीहरू कहाँ छिरेका छौँ? भूगोल, वातावरण र जनसङ्ख्याबाट तपाईँको 5वटा प्रश्न पढाउँछु जुन तपाईँको 10 मार्कको हुन्छ। संसारको चौथो ठुलो महादेश कुन हो?
तपाईको दक्षिण अमेरिका, उत्तर अमेरिका, एसिया र तपाईको अफ्रिका दिएको अप्सनमा तपाईको दक्षिण अमेरिका तपाईको जुन रहेको छ संसारको चौथो ठुलो महादेश रहेको छ। प्रश्न नम्बर तपाईको 17 मा कोशी प्रदेशको राजधानी कहाँ हो? कोशी प्रदेशको राजधानी तपाईको विराटनगर, वीरगञ्ज, पोखरा र तपाईको लुम्बिनी। कोशी प्रदेशको राजधानी तपाईको विराटनगर रहेको छ। अप्सन ए मा सही उत्तर दिएको रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 18 मा भरत ताल नेपालको कुन जिल्लामा पर्छ? तपाईको बारा जिल्ला, धनुषा, सप्तरी, सर्लाही। कुन जिल्लामा पर्छ? भरत ताल तपाईको सर्लाही जिल्लामा पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 19 मा नेपालका कतिवटा हिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएका छन्? कतिवटा? तपाईको 10वटा हिंसा क्षेत्र कि तपाईको 40वटा हिंसा क्षेत्र कि तपाईको 20वटा हिंसा क्षेत्र कि 12वटा हिंसा क्षेत्र? तपाईको अप्सन तपाईको ए 10वटा हिंसा क्षेत्र। प्रश्न नम्बर तपाईको यहाँ 20 मा विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? कहिले मनाइन्छ? जुलाई तपाईको 12 कि 11 कि जुलाई 14 कि जुलाई तपाईको 13? हजुरको अप्सन बी जुलाई 11 सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 21 मा गोपालवंशीको शासन केन्द्र कहाँ थियो? तपाईको माता तीर्थमा थियो कि गोकर्णमा थियो कि तपाईको शङ्खुलमा थियो कि तपाईको टेकुमा थियो? कहाँ थियो? माता तीर्थमा तपाईको थियो। अप्सन ए तपाईको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 22 मा कालभैरवलाई हँसाउने राजा को थियो? तपाईको राजा तपाईको प्रकाश मल्ल, त्यसपछि प्रताप मल्ल, त्यसपछि महेन्द्र मल्ल, त्यसपछि विश्वजित मल्ल। हजुरको अप्सन तपाईको बी प्रताप मल्ल कालभैरवलाई हँसाउने राजा थिए। प्रश्न नम्बर तपाईको 23 मा नेपालको इतिहासको औपचारिक सुरुवातकर्ता को हुन्? को हुन् औपचारिक सुरुवात नेपालको इतिहासको? बाबुरामाचार्य, कर्क प्याट्रिक, त्यसपछि फुरहरर, त्यसपछि तपाईको ज्ञान मणि तपाईको नेपाल। हजुरको कर्क प्याट्रिक हुन्। प्रश्न नम्बर तपाईको यहाँ 24 मा नेपालको प्रथम शहीद भनेर कसलाई चिनिन्छ? लखन थापा कि धर्मभक्त माथेमा कि दशरथ चन्द्र कि तपाईको शुक्रराज तपाईको शास्त्री? तपाईको लखन थापालाई नेपालको प्रथम तपाईको शहीद भनेर चिनिन्छ। प्रश्न नम्बर तपाईको 25 मा भुटन देवी मल्दिन कहाँ पर्दछ? तपाईको बारा, मकवानपुर, बझाङ, तपाईको सप्तरी। तपाईको अप्सन बी मकवानपुरमा भुटन देवी मल्दिन पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 26 मा नेपालको पहिलो उद्योग कुन हो? नेपालको पहिलो उद्योग जनकपुर चुरोट कारखाना हो कि विराटनगर जुट मिल हो कि वीरगञ्ज चिनी कारखाना हो कि तपाईको लुम्बिनी चिनी कारखाना हो? तपाईको अप्सन तपाईको बी विराटनगर जुट मिल तपाईको नेपालको पहिलो उद्योग रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 27 मा उदयपुर सिमेन्ट कारखानाको निर्माण कुन देशको सहयोगमा भएको हो? कुन देशको सहयोगमा भएको छ? तपाईको जापान, भारत, अमेरिका, बेलायत। हजुरको अप्सन ए जापान तपाईको देशको सहायताले उदयपुर सिमेन्ट कारखानाको तपाईको के भएको थियो? निर्माण भएको थियो। प्रश्न नम्बर तपाईको 28 मा नेपालमा वैदेशिक सहयोगको संस्थागत तपाईको सुरुवात कहिलेदेखि भएको हो? तपाईको सन् 1951, सन् 1957, सन् 1954, सन् 1953। हजुरको अप्सन तपाईको ए सन् 1951 सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 29 मा मकै खेतीको लागि कति तपाईको तापक्रम आवश्यक पर्दो रहेको छ? 23 डिग्री, 21 डिग्री, तपाईको 26 डिग्री, त्यसपछि 24 डिग्री। तपाईको अप्सन तपाईको बी 21 डिग्री सही उत्तर रहेको छ। 30 नम्बरमा तपाईको नेपाल डब्लुटिओ को सदस्य कहिले भएको हो? तपाईको सन् 2000 तपाईको 2, सन् 2001, सन् 2004, सन् 2006। हजुरको अप्सन सी सन् 2006 तपाईको चार सही उत्तर रहेको छ। तपाईको डब्लुटिओ को वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्य नेपाल तपाईको 2004 एडीमा भएको रहेको छ। प्रश्न नम्बर 31 को अदालतबाट व्याख्या हुँदा जन्मिने तपाईको कानुन सिद्धान्त के हो? तपाईको विधायत, प्रथा, नजिर, तपाईको विनियम। के रहेको छ? नजिर रहेको छ। प्रश्न नम्बर तपाईको 32 मा नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2015 फागुन 1 गते, विक्रम सम्वत 2018 फागुन 1 गते, विक्रम सम्वत 2016 फागुन 1 गते, विक्रम सम्वत 2014 फागुन 1 गते। हजुरको अप्सन तपाईको विक्रम सम्वत 2015 फागुन 1 गते सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 33 मा नेपालको संविधानको कति धारामा नागरिकका कर्तव्य उल्लेख गरिएको छ? कति धारामा तपाईको हाल नेपालको जुन संविधान रहेको छ, धेरैजना भन्नुहुन्छ नेपालको संविधान 2072 पुरा नाम हो भने होइन, नेपालको संविधान मात्र पुरा नाम त्यसको अफिसियल नाम रहेको छ। तपाईको 2072 त्यसमा केही पनि समावेश गरिएको रहेको छैन। तपाईको धारा तपाईको 45, धारा 47, धारा 42, धारा तपाईको 48, धारा 48 मा नेपालको संविधानको तपाईको जुन रहेको छ नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। तपाईको त्यहाँ नागरिक कर्तव्य उल्लेख गरिएको रहेको छ। प्रश्न नम्बर तपाईको 34 मा नेपालको संविधानका पहिलो संशोधन कहिले भयो? तपाईको अहिले तपाईको जुन नेपालको संविधान रहेको छ त्यसको कुराकानी हुँदै रहेछ यहाँ। तपाई 2072 11 महिना 17 गते 2072 11 महिना 16, 2072 11 महिना 15, 2072 11 महिना 14। हजुरको अप्सन तपाईँको बी 2072 11 महिना 16 गते सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 35मा स्थानीय निकाय सबैभन्दा बढी कुन जिल्लामा रहेको छ? कुन जिल्लामा रहेको छ स्थानीय निकाय? तपाईँको पर्सा, सर्लाही, बारा, तपाईँको भक्तपुर। कुन जिल्लामा छ स्थानीय निकाय सबैभन्दा बढी? तपाईँको सर्लाही जिल्लामा पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 36मा धुम्रपान निषेध गर्ने राष्ट्र कुन हो? तपाईँको धुम्रपान निषेध गर्ने भुटान, तपाईँको भारत, त्यसपछि नेपाल, त्यसपछि जापान। हजुरको भुटान सही उत्तर रहेको र जसमा धुम्रपान तपाईँको निषेध गरिएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 37मा नेपाली विद्यार्थी कहिलेबाट पहिलो पटक अमेरिकामा पढ्न मौका पाएका थिए? कहिलेबाट? तपाईँको सन् 1911, सन् 1912, सन् 1914, सन् 1900 तपाईँको यहाँ 25, 15। हजुरको अप्सन सन् 1912 सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहुन्छ भने 38मा संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? तपाईँको नेपाल, त्यसपछि भारत, त्यसपछि भुटान, त्यसपछि ताइवान। कुन हटाइएको छ? तपाईँको ताइवानलाई हटाइएको रहेको छ त्यसको सदस्यबाट। प्रश्न नम्बर तपाईँको यहाँ 39मा नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव कहिले राखिएको हो? तपाईँको विक्रम सम्वत तपाईँको 2031 फागुन 11 गते, विक्रम सम्वत 2031 फागुन 29 गते, विक्रम सम्वत 2031 फागुन 13 गते, विक्रम सम्वत 2031 फागुन 15 गते। तपाईँको अप्सन सी विक्रम सम्वत 2031 फागुन 13 गते तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 40मा हेर्नुहुन्छ भने सार्कको तपाईँको एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन रहेको छ? मात्र एक दिन तपाईँको शिखर सम्मेलन सञ्चालन भएको थियो सार्कको। तपाईँको पहिलो सम्मेलन, दोस्रो सम्मेलन, तेस्रो सम्मेलन, तपाईँको छैटौँ सम्मेलन कुन रहेको छ? तपाईँको छैटौँ सम्मेलन तपाईँको मात्र एक दिन सञ्चालनमा रहेको थियो। प्रश्न नम्बर तपाईँको हामीहरूको 41मा अल्टिमिटर उपकरण के नाप्नको लागि तपाईँको प्रयोग गरिन्छ? के नाप्नको लागि प्रयोग गरिन्छ? उचाइ नाप्न, त्यसपछि विद्युत धारा नाप्न, त्यसपछि वायुमण्डलीय चाप नाप्न, त्यसपछि मुटुको तपाईँको स्पन्दन नाप्न। तपाईँको के रहेको छ? अप्सन ए उचाइ नाप्नको लागि अल्टिमिटर उपकरण तपाईँको प्रयोग गरिन्छ। प्रश्न नम्बर तपाईँको 42मा निकोटिन तत्व कुन वस्तुमा पाइन्छ? कुन वस्तुमा पाइन्छ? तपाईँको चिया कि तपाईँको सुर्ती कि तपाईँको खुर्सानी कि तपाईँको कफी, कुन तत्वमा पाइन्छ? हजुरको अप्सन तपाईँको बी सुर्तीमा निकोटिन तत्व पाइन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 43मा कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? अटो हान कि तपाईँको यहाँ धन्वन्तरी कि तपाईँको यहाँ युक्लिड कि तपाईँको चार्ल्स बेबेज? तपाईँको अप्सन डी कम्प्युटरको पिता भनेर चार्ल्स बेबेजलाई चिनिन्छ। प्रश्न नम्बर तपाईँको 44मा फाउन्टेन पेनको आविष्कारक को हुन्? को हुन् फाउन्टेन पेनको आविष्कारक? पास्कल, तपाईँको रबर्ट कोच, त्यसपछि वाटरम्यान, त्यसपछि तपाईँको केक्सटन। तपाईँको कुन रहेको छ? वाटरम्यान हुन्। प्रश्न नम्बर तपाईँको 45मा माइक्रोसफ्ट वर्ड तपाईँको खोल्दाका स्टेपहरू तलका मध्ये कुन हो भनिरहेको छ? कुन हो? तपाईँको यहाँ click on start, click on all program, click on Microsoft Office, त्यसपछि माथिको सबै। हजुरको अप्सन डी माथिको सबै सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 46मा सञ्चार प्रक्रियाका तत्त्वहरू तलका मध्ये कुन कुन हुन् भनिरहेको छ? कुन कुन हुन्? सूचना कि तपाईँको प्रेषक कि तपाईँको सुझाव कि तपाईँको माथिको सबै। हजुरको अप्सन डी माथिको सबै सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 47मा प्रभावकारी सञ्चारको कमीले कार्यालयमा कस्तो नकारात्मक असर पार्न सक्दो रहेछ? कस्तो नकारात्मक? कर्मचारीको मनोबल बढ्दछ, उत्पादकत्व तपाईँको वृद्धि हुन्छ, त्यसपछि काममा तपाईँको ढिला सुस्ती हुन्छ, त्यसपछि तपाईँको निर्णय प्रक्रियामा छिटो हुन्छ। तपाईँको अप्सन सी सही उत्तर रहेको छ। प्रभावकारी सञ्चार कमीले तपाईँको काममा तपाईँको ढिला सुस्ती हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 48मा असल फाइलिङका गुणहरू तलका मध्ये कुन कुन हुन् भनिरहेको छ? सिम्प्लिसिटी, इकोनोमी, त्यसपछि कम्प्याक्टनेस, त्यसपछि अल अफ the above. हजुरको option D all of the above सही उत्तर रहेको छ। प्रश्न नम्बर 49मा एल्टन मायाको सिद्धान्त के कुरामा तपाईँको के कुरामा तपाईँ कुरामा होइन, तपाईँ कुरामा होइन, तपाईँको यहाँ के हुन्छ मा यहाँ तपाईँको के कुरामा जोड दिन्छ? के कुरामा जोड दिन्छ तपाईँको यहाँ बराह तपाईँको प्रेरणा र तपाईँको पुरस्कार, मानव व्यवहार, त्यसपछि व्यक्तिगत लक्ष्य र उपलब्धि, त्यसपछि तपाईँको आर्थिक प्रोत्साहन। तपाईँको सही उत्तर अप्सन बी मानव व्यवहार रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 50मा नियन्त्रण प्रक्रियामा पहिलो कदम के हो? तपाईँको कार्य सम्पादन जाँच गर्नु, तपाईँको मापदण्डको निर्धारण गर्नु, तपाईँको त्रुटिहरू सुधार गर्नु। हजुरको अप्सन तपाईँको यहाँ डीमा छ विधिहरूको पुनः तपाईँको अवलोकन गर्नु। हजुरको अप्सन तपाईँको बी मापदण्डको तपाईँको निर्धारण गर्नु, अप्सन बी तपाईँको के रहेको छ? सही उत्तर रहेको छ। आजको फ्री क्लासको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, सकेसम्म साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद। Thanks for watching.